नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हाम्रो चौतारी पोस्टको युनिट मेचीनगर नगरपालिकाको वडा नम्बर 1 मा रहेको यो कृष्ण थुम्की मन्दिरमा आएका छौँ। सहकर्मी गोपाल, सहकर्मी निहाल साथ म जीएन शर्मा पनि आएको छु र कमसेकम हाम्रो नगर क्षेत्रमा रहेका यी पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थलको अलिकति परिचय होस्, यसको अलिकति प्रचार प्रसार होस् भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। र अहिले यो मेचीनगर नगरपालिका वडा नम्बर 1 मा रहेको यो कृष्ण थुम्की कृष्ण मन्दिर भनेर पनि हामी चिन्दछौँ, हामी जान्दछौँ। यहीँ हामी आएका छौँ। यहाँ धेरैवटा खुड्किला चढेर जानुपर्ने रहेछ र क्यामेरामा चाहिँ हाम्रो निहाल भाइ सँगसँगै गोपाल भाइ पनि सँगसँगै छौँ। र केही समय अगाडि हामी निन्दा सिरानबाट यहाँ गएको, त्यहाँको चाहिँ एउटा पदमार्गका बारेमा पनि हामीले जानकारी गराएका थियौँ। अहिले चाहिँ हामी यहाँ कृष्ण थुम्कीमा आएका छौँ। निहाल भाइ, यसको वरिपरिको दृश्य पनि र यहाँ विशेष गरेर शनिबारको दिन अरू दिनै पनि भक्तजनहरू आउने क्रम त हुँदो रहेछ, त्यसमा पनि विशेष गरेर शनिबारको दिन सबैतिर को अलिकति छुट्टी बिदा पर्ने दिन भएर चाहिँ धेरै भक्तजनहरू आउने गर्नुहुँदो रहेछ।
ला हामी पनि
हामी सबै भक्तजन होइन त?
हो त नि।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी अमृतबाट।
ए, र आज अलिकति भिड पनि हुँदो रहेछ र भक्तजनहरूको आउने क्रम पनि जारी छ। माथिदेखि मन्दिरको दर्शन गरेर र हामी पनि गइरहेका छौँ। कमसेकम नगर क्षेत्रभित्र रहेका धार्मिक पर्यटकीय स्थल जस्तो हाम्रो पातालगङ्गा, कृष्ण थुम्की लगायत अरू पनि थुप्रै हाम्रा धार्मिक पर्यटकीय स्थल छन् र यहाँ चाहिँ बौद्ध गुम्बा समेत रहेको छ। यो क्षेत्रमा चाहिँ बौद्ध गुम्बा पनि हामी यहाँ देख्न सक्छौँ।
सुरुवालहरू पनि देखाइदियो।
पहिला हामी यहाँहरूलाई चाहिँ यो गुम्बा परिसरतिर लाँदैछौँ र यो बाटोमा आउँदा आउँदै यहाँ चाहिँ एउटा गुम्बा पनि रहेको छ। निहाल भाइ, अलिकति यो गुम्बा पनि देखाउँ। सेक्सन गुम्बा भनेर यहाँ लेखेको पनि छ, व्यवस्थापन समिति भनेर लेखिएको पनि छ। यहाँ गुम्बा पनि रहेको छ, यहाँ भगवान बुद्धको प्रतिमा पनि रहेको छ र अत्यन्तै भनौँ न भावनात्मक आध्यात्मिक रूपले पनि असाध्यै राम्रो। अब माथितिरपट्टि कृष्ण मन्दिर, यहाँनिर चाहिँ गुम्बा, एउटा धार्मिक सद्भाव पनि यहाँ देखियो। यो सँगसँगै धार्मिक पर्यटकीय स्थलले पनि धार्मिक पर्यटकीय स्थलको रूपमा पनि यो विकास भएको पाइन्छ।
तर भ्यू चाहिँ कत्रो।
मेचीनगर नगरपालिका वडा नम्बर 1 मा रहेको छ यो। र यहाँ शनिबारको दिन चाहिँ अलि बढी भक्तजनहरू आउने गरेको हामीले पनि पायौँ। तल पनि फर्किँदै हुनुहुन्थ्यो। यो खुड्किला चढेर जानु पर्ने रहेछ माथि मन्दिरमा। गुम्बा चाहिँ यी नजिकै छ। अलिकति निहाल भाइ गुम्बातिर पनि देखाउँ। वरतिर परतिरका दृश्य एकदम प्राकृतिक फुलहरू, मनै एकदमै हाम्रो मन चाहिँ आध्यात्मतर्फ जोड्ने। यहाँको प्रकृति पनि त्यस्तै खालको छ। शिलाहरू पनि छन् छेउछाउमा र मन्दिर परिसर एकदमै सफा पनि छ यहाँ, होइन त गोपाल भाइ? मन्दिर परिसर सफा पनि छ, व्यवस्थित पनि रहेछ जानलाई। वरतिर परतिर फुलिरहेका फुल पनि हामी देख्न सक्छौँ। यो चाहिँ मेचीनगर नगरपालिका वडा नम्बर 1 मा रहेको हामीले सुन्दै आएको, धेरै सुन्दै आएको र चर्चामा पनि रहेको कृष्ण थुम्कीको कृष्ण मन्दिर। तल बौद्ध गुम्बा, माथि कृष्ण मन्दिर एकदमै रमणीय छ। आज कम्तीमा नगर क्षेत्रभित्र रहेका धार्मिक पर्यटकीय स्थल, अरू हाम्रा आन्तरिक पर्यटकीय स्थलहरूको थोरै भए पनि परिचय हुन सकोस् भनेर हाम्रो चौतारी पोस्टको युनिट यहाँ आएको छ। क्यामेरामा हाम्रा सहकर्मीहरू निहाल भाइ, गोपाल भाइ रहेका छन् र एकदमै रमणीय छ। खुड्किला चाहिँ अलिक बढी चढ्नु पर्ने रहेछ होइन निहाल भाइ?
हो।
खुड्किला अलिक बढी चढ्नु पर्ने रहेछ, तैपनि स्वास्थ्यका लागि यो पनि राम्रो छ, स्वास्थ्यका लागि पनि राम्रो छ, आध्यात्मिक हिसाबले पनि एकदमै राम्रो। र हामीले धेरै खुड्किला चढेर यहाँ मन्दिरमा आइसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो प्राकृतिक रूपले पनि एकदमै रमणीय ठाउँ, आध्यात्मिक रूपले पनि एकदमै हाम्रो भावनात्मक सम्बन्ध जोड्ने यहाँहरूले देख्न सक्नुहुन्छ।
मेचीनगर नगरपालिका वडा नम्बर 1 मा रहेको छ र नगर क्षेत्रका धार्मिक पर्यटकीय स्थलहरूलाई परिचय गराउने क्रममै हामी यहाँ आएका छौँ। एकदमै प्राकृतिक रूपले पनि हराभरा भनौँ न त्यो अध्यात्म, त्यो चिन्तन छुराउने खालको एकदमै मनमोहक, धार्मिक रूपले पनि आध्यात्मिक रूपले पनि, पारिपट्टि पनि मन्दिर परिसरबाट पारिपट्टि पनि एकदमै प्रकृतिको हराभरा छटा हामी देख्न सक्छौँ। यो चाहिँ मेचीनगर नगरपालिका वडा नम्बर 1 मा रहेको छ। कृष्णथुम्की भनेपछि परिचय पनि आफै बोकेको छ, आफ्नै खालि परिचय बनाएको छ। यहाँनिर हामी गेट देख्न सक्छौँ। गोपाल भाइ एकदमै रमाइलो छ नि, एकदमै रमाइलो छ। र सफा सुग्घर पनि एकदम मनमोहक, फुलहरू पनि सफा सुग्घर पनि त्यत्तिकै छ, त्यत्तिकै रमाइलो। निहाल भाइ यतापट्टि पनि देखाउँ, छेउछाउमा प्राकृतिक हराभरा छटाले भरिएको पनि छ, एकदमै रमाइलो। र यो चाहिँ झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 मा रहेको कृष्णथुम्की नामले चिनिन्छ कृष्ण मन्दिर।
मन्दिर जति मात्र डाँडो रहेछ है
अनि मन्दिरको परिसर चाहिँ, यो मन्दिरको क्षेत्र चाहिँ एकदमै डाँडोमा पर्दो रहेछ, बाँकी चाहिँ गहिरोमा, तर एकदमै रमणीय वारिपारी गाउँहरू पनि एकदमै रमणीय छन्। हामीले आज यहाँहरूलाई नगर क्षेत्रभित्रको यो एउटा चर्चित धार्मिक पर्यटकीय स्थल देखाइरहेका छौँ। हाम्रो चौतारी पोस्ट युनिट आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी यहाँ आएका पनि हौँ। सानो भए पनि एउटा यहाँहरूलाई हामीले जानकारी दिन सक्यौँ। हस्, धन्यवाद।
मन्दिरभित्र।